म पनि एकदम ठिकै छु। आज हजुरलाई म चाहिँ के देखाउन खोजिरहेको छु भनेपछि यो हेर्नु, स्वस्थ वातावरणमा हेर्नुहोस् त, यति राम्रो सिटीमा चाहिँ, यति ठुलो सिटीमा यति ठुलो जङ्गल छ कि हेर्नुहोस् त। यो जङ्गल तपाईँले चाहिँ के होला भनेर जिज्ञासा हुनसक्छ। यो जङ्गल चाहिँ सरकारी गभर्मेन्टको जङ्गल हो। हेर्नुहोस् त, यति सुन्दर बस्ती छ यो। हेर्नुहोस् त, आहा लै साना साना घरहरू, यी 50वटा घरहरू छन् कि यहाँ हेर्नुहोस् त, यी साना साना घरहरू 50-60वटा घरहरू छन्। एउटा हेर्नु सुन्दर बस्ती छ एउटा। यो बस्तीमा चाहिँ कति होला रेन्ट भन्ने कुरा, एउटा घरको चाहिँ मूल्य 50,000 जति पर्न जान्छ। इन्डियन 50,000 भने चाहिँ 80,000 नेपाली भयो भनेपछि यस्तो छ होइन। मेजर यस्तरीसम्म यो सोसाइटी भन्छ, यो सोसाइटी हो। यो सोसाइटीमा चाहिँ 50वटा घर छन्। यो 50वटामा एउटा घरको मूल्य 50,000 रुपियाँ भारू छ। 50,000 भारुको चाहन्छन् नेपाली 80,000 पुग्न गयो। अब बत्तीको बिल होला, खानेपानीको बिल होला, यस्ता थुप्रै बिलहरू अझै हुनसक्छ, म्यानेजमेन्ट बहुत गर्न गाह्रो छ। यसै कारणले गर्दाखेरि हामी नेपालीहरू यी घरहरूमा गएर कसैका गाडी धुन्छन्, कसैको बाथरुम साफ गर्ने, कसैलाई घरहरू झाडु पोता गर्ने कामहरू गर्नुपर्छ हामी नेपालीहरूले। त्यसै कारणले गर्दा हामी नेपालीहरूलाई नेपालमा रोजगार नभएको कारणले गर्दाखेरि हामी परदेशी हुनुको कारण भनेको एउटा मुख्य भनेको बेरोजगारको समस्याले गर्दाखेरि हामी परदेशी नै हुनुपर्छ। जति लेखी पढे पनि तर हामी परदेशमा आएर के गर्नुपर्छ भन्ने कुरा यिनीहरू घरहरूमा गएर कसैको गाडी धुनुपर्छ, कसैको झाडु पोता गर्नुपर्छ, काम यी हामी गर्नुपर्छ। त्यसै कारणले गर्दाखेरि हामी नेपालीहरू चाहिँ कसैका चोरी डकैती गरेर भाग्ने पनि कोसिस गरेका छन्। यो चाहिँ नगर्नु होला, किनकि हामी नेपाली एकजनाले चोरी गरे बापत सबैजना नेपालीहरू यो यसमा पर्न जान्छन्। त्यसै कारणले गर्दाखेरि एकजना नेपालीले चोरी गरे अर्को नेपालीलाई छोप्ने कोसिस छोप्ने गरेका छन् इन्डियनहरूले। त्यसै कारणले गर्दाखेरि हामी सचेत भएपछि हामी सबै सचेत हुन्छौँ। त्यसै कारणले गर्दाखेरि अब हाम्रो हेर्नुहोस् त, एउटा रेल दुर्घटना हुँदाखेरि हामी नेपाली 7जना चाहन्छन्, 13-14जना मान्छेहरू 50जना घाइते भयो भने, 60जना घाइते भयो भने चाहिँ 13जना मऱ्यो भने चाहिँ हामी 7जना हाम्रो नेपालको पऱ्यो भने चाहिँ हामी कतिसम्म इन्डियन पलायन हुँदैछौँ र हामी गाउँ बस्ती कसरी खाली भएको छ भन्ने कुरा यथार्थ चित्रण गर्न सकिन्छ। त्यसमा भाग गर्नुहोस् त, त्यसमा हामी कति पर्सेन्ट हामी इन्डियातिर आएका छौँ, कति पर्सेन्ट हामी नेपालीहरू बाहिर आउन कोसिस इन्डियातिर आएर हामी रोजगार गरेर नेपालतिर फर्किन्छौँ भनेपछि त्यो रेल दुर्घटनालाई पनि हामीलाई उद्धित गर्न सक्छ कि हामी 50-60जना घाइते हुँदाखेरि हामी 6-7जना नेपाली पऱ्यो भनेपछि त्यसमा कति पर्सेन्टहरू नेपालदेखि भारत आउँदा रहेछन् भन्ने कुरा त्यसले पनि उदाहरण दिन खोजेको छ। त्यसै कारणले गर्दाखेरि हामी।